नमस्कार, नेपाली साइट.कम न्यूजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2066 भाद्र 11 गते, तदनुसार अगस्त महिनाको 27 तारिक सन् 2009। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.कम न्यूजमा। भारत भ्रमण सकेर फर्के नेपाल। नेपाल समाचार पत्र दैनिक लेख्छ। छिमेकी मुलुक भारतको 5 दिने सद्भाव भ्रमण सिद्ध्याएर प्रधानमन्त्री माधव कुमार नेपालको जम्बो टोली शनिबार स्वदेश फर्किएको छ। भ्रमणको सुरुमै परराष्ट्र मन्त्री सुजाता कोइरालाले आफूलाई उप प्रधानमन्त्री नबनाएको भन्दै आफ्नो भ्रमण रद्द गरेर प्रधानमन्त्री नेपाललाई पहिलो दाँतमा ढुङ्गा लगाइसकेका थिए भने भारत भ्रमणमा पनि नेपालले त्यति धेरै उपलब्धि नपाएको परराष्ट्र विज्ञहरूले राखेको छ। यद्यपि प्रधानमन्त्रीको यो भारत भ्रमणबाट सन् 1950 को सन्धिको समीक्षा हुने 32 अर्ब 60 करोड़ सहयोग भने प्रधानमन्त्री नेपालले लिएर फर्किएको छ। उपराष्ट्रपति झालाई सर्वोच्चको अन्तिम मौका। नागरिक दैनिक लेख्छ। सर्वोच्च अदालतले आइतबार उपराष्ट्रपतिको शपथ प्रकरणमा अन्तिम फैसला सुनाएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले उपराष्ट्रपतिले 7 दिनभित्र नेपाली भाषामा शपथ लिनुपर्ने नत्र स्वत उक्त पद खाली रहने भन्दै आइतबार तेस्रो चोटि अन्तिम फैसला सुनाएपछि अब उपराष्ट्रपतिले 7 दिनभित्र नेपाली भाषामा शपथ खानु पर्ने भएको छ, नत्र झाको उपराष्ट्रपति पद 7 दिन पश्चात स्वत खारेज हुने भएको छ। गिरिजापुत्री सुजाता संकटमा। नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालको साथ भारत भ्रमणमा जानु केही मिनेट अगाडि भ्रमण रद्द गरेकी परराष्ट्र मन्त्री सुजाता कोइरालाले सामान्य कूटनैतिक मर्यादासम्म ख्याल नगरेकी भन्दै कांग्रेस संसदीय दलमा चर्को विरोध भएको छ। उक्त बैठकले गिरिजापुत्री सुजातालाई स्पष्टीकरण पेश गर्न डाकेकोमा सुजाताले उक्त निर्णयको पनि अवज्ञा गरेपछि कांग्रेस संसदीय दलले पुनः स्पष्टीकरण पेश गर्न अन्तिम मौका दिएको छ र दोस्रो पल्ट पनि सुजाताको रवैया यस्तै रहे उनीमाथि अनुशासनको कारवाही गरी सरकारबाट फिर्ता बोलाइने निर्णय संसदीय दलले गरेपछि यसैबीच सुजाता कोइरालाले संसदीय दलको उक्त निर्णय पश्चात भाद्र 9 गते मंगलबार कांग्रेस संसदीय दलमा उपस्थित भई आफ्ना भनाइहरू राखेकी छिन्। अबको खबर मनोरञ्जन जगतबाट। भारतीय अभिनेता राहुल राय पहिलोचोटि नेपालमा। गत मंगलबार भारतीय फिल्म स्टार राहुल राय आफ्नो नयाँ व्यवसाय वान स्टप शपको नेपालमा प्रचार गर्न काठमाडौँ आए र सोही दिन होटल अन्नपूर्णमा उनले एक प्रेस मिट पनि आयोजना गरे। वान स्टप शपले ट्राभल्स एन्ड टुर्सको क्षेत्रमा वेबसाइट मार्फत भिजिटरहरूलाई सहज बनाइदिने काम गर्ने उक्त प्रेस मिटमा जानकारी गराए। वान स्टप शपले रेल टिकटिङ, एयरलाइन्स टिकटिङ लगायत कामहरू वेबसाइट मार्फत गर्नेछ। कार्यक्रममा राहुल रायले नेपाली चलचित्रमा अभिनय गर्ने इच्छा पनि व्यक्त गरेका थिए। यदि राम्रो सब्जेक्टमा फिल्म अफर गरेमा निशुल्क पनि अभिनय गर्ने बताए।
More than happy to do it. I have never really concerned myself too much about financial aspects. To me, it is the director, it is the kind of script, what am I doing in the film. I am not interested in playing, I never have, I'm not interested in playing villains and small-time roles. It depends on the kind of subject and the story that is there. If something really exciting comes, I'm always open. To me, filmmaking has never been a language barrier for me. This is a beautiful country. I'd love to participate in the cultural activities. Filmmaking, in my opinion, in the last 19 years, as I stress again, language has never been a barrier. It's the kind of product that you're going to make. If through me we can increase the market and we can reach out more globally, Nepalese films, I'm more than happy to put in my bit. It'll be my honor and privilege to do that.
पवित्र पाशुपत क्षेत्रमा तीज पर्व। हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा आइतबार पवित्र पाशुपत क्षेत्रमा भगवान पशुपतिनाथको दर्शन लाखौं हिन्दू नारीहरूले हर्षोल्लासका साथ गरे। तीज पर्वको अवसरमा वर्षेनी पशुपति क्षेत्रमा नाचगानको साथ यो पर्व मनाइने गरिन्छ। हेरौं पशुपति क्षेत्रका केही यो दृश्यहरू।
हिन्दू नेपाली महिलाहरूको महान पर्व तीजको उपलक्ष्यमा पशुपति क्षेत्रमा देखिएको चहल पहल हो यो महिलाहरूको। र महिलाहरू यस दिनमा निराकार कोही पानी पनि नखाइकन व्रत बस्ने गर्छन् भने कोही फलफुलहरू पानी खाएर व्रत बस्ने गर्छन्। आफ्नो श्रीमानको श्रीमानको दीर्घायुको कामना गर्दै, आफ्नो परिवारको दीर्घायु कामना गर्दै, आफ्नो व्रतको कामनामा उनीहरूले व्रत बस्ने गर्दछन्। र यहाँहरू हेर्दै हुनुहुन्छ nepalisite.com को मार्फतबाट काठमाडौँबाट यो दृश्यहरू र यो तीजको उपलक्ष्यमा देखिएको दृश्य, पशुपति क्षेत्रमा देखिएको दृश्य हो यो nepalisite.com Kathmandu.
भट्टेकुलोबाट आउनुभएको ईशा केसी, भट्टेकुलोबाट आउनुभएको ईशा केसी, तपाईँ जहाँ भए पनि विश्व हिन्दू युवा सङ्घ तथा सामुदायिक टोलको नाम पोस्टको भोजकला सक्षमा सम्पर्क राख्नुहोला। तपाईँलाई
नमस्कार, यहाँले आज के को लागि व्रत बस्नुभयो खास?
हजुर,
के को लागि व्रत बस्नुभएको हो?
खै अब सबैले भन्छन् कि आफ्नो श्रीमानको लागि राम्रो हुन्छ भन्छ, अनि त्यसैको लागि बस्यो नि।
हजुर, यहाँले चाहिँ कसको लागि बस्नुभयो त व्रत?
हजुर,
यहाँले चाहिँ कसको लागि बस्नुभयो?
आज चाहिँ श्रीमानको लागि।
हजुर हो।
हजुर,
के पानी पनि पानी खाएर पनि नखाइकन बस्नुभयो कि?
पानी त खाएको, पानी नखाइकन त आफ्नो स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो नि त होइन।
हजुर हजुर।
अनि पानी र फलफुल चाहिँ खाएको, अरू चाहिँ खाएको छैन।
ए हजुर, यहाँले चाहिँ कसको लागि व्रत बस्नुभयो आज?
श्रीमानको लागि।
हजुर, विगत कति वर्षदेखि व्रत बस्दै आउनु भएको छ?
वर्ष वर्षको भयो, 10-12 वर्ष भइसक्यो।
अनि के पानी पनि नखाइकन बस्नुभयो कि फलफुलहरू खाएर?
पानी मात्रै पिएर बसेको।
गाह्रो भएको छैन?
गाह्रो भएको छैन।
हजुर, हस्, धन्यवाद।
हस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरूको कुनै सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। हस् त।